होसियार रहनुहोला, होसियार, ठगीबाट जोगिनुहोस् हैन। 7 लाखमा इस्यु गरिदिने भन्ने कुराहरू के कस्तो हो त हैन, त आज यही बारेमा छलफल गरौँ। आनाङ्ग साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। कोरियन भाषा पास गरेर रोस्टरमा बस्नुभएको साथीहरू हैन अहिले चाहिँ एकदमै हैन इस्यु नभएको कारणले गर्दा एकदम तनाव टेन्सन फ्रस्ट्रेसनमा बस्नुभएको छ। सी बिल्डिङतर्फ, म्यानुफ्याक्चरतर्फ, एग्रिकल्चरतर्फको इस्यु नभएर एकदमै बस्नुभएको छ हैन। इस्यु नभएर हैन पर्खाइमा रहनुभएको छ। जुन चाहिँ इपिएस कोरिया शाखाको अनुसार चाहिँ इस्यु चाहिँ मान्छेले सोर्स फोर्स लगाएर गर्न सकिँदैन हैन। यो चाहिँ अटोमेटिक सिस्टमबाट फाइलहरू कम्पनीमा जाने हो, त्यसैले तपाईँहरू पनि होसियार रहनु होला हैन। र 7 लाखमा इस्यु गराउने भन्दै ठगी धन्दा गरेको पाइएको छ। यो कुनै हालतमा हुन सक्दैन। इस्यु गराउनु कसैको हातमा हुँदैन। यस्ता व्यक्तिलाई चाँडोभन्दा चाँडो कारबाही होस् हैन। यहाँ चाहिँ मेसेजहरू पनि रहेको छ, त्यसैले यस्तो व्यक्तिहरूबाट तपाईँ सचेत रहनुहोला। म इस्यु गराइदिन्छु, म कम्पनीमा फाइल पुऱ्याइदिन्छु हैन, त्यो यति पैसा ल्याऊ यति देऊ भनेर एकदम होसियार रहनु होला हैन। सर म एग्रिकल्चर सेकेन्ड सिप पासर हो, या एकजना एजेन्ट फेला परेको छ, उसले 7 लाखमा इस्यु गराउँछु भन्छ, इस्यु भएपछि 2 लाख रे अनि फ्लाइट हुनु अगाडि 5 लाख कि के हो, यस्तो सेटिङ पनि हुन्छ र भनेर सोध्नु भएको छ हैन। त्यहाँ एकदम होसियार रहनुभयो होला है। हामीले हैन म्यासेज हेर्नु त्यहाँ, हामीले यताबाट उता डकुमेन्ट पठाउँछ, उता काम गर्ने टिम छ, उनीहरूले साहुहरूसँग डाइरेक्ट सम्पर्क गर्छन् अनि साहुहरूले हामीलाई पठाएको नाममा एचआरडी अफिसमा गएर लेबर कन्ट्र्याक्टको लागि निवेदन दिन्छ, कन्ट्र्याक्ट पेपर यता पठाउँछौँ, उताको प्रोसेस यही हो भनेर यस्तो हैन 7 लाख मागिरहेको छ। यस्तो ठगीबाट स्क्यामबाट बच्नु होला हैन। यस्तो ठगी गर्ने व्यक्तिहरू पनि कारवाही हुनुपर्ने छ हैन। त्यो तपाईँहरू होसियार रहनु होला हैन। इस्यु नभएर हैन धेरै साथीहरू रोस्टरमा बस्नु भएको छ, थाहा छ त्यो कुरा हैन। यो चाहिँ हैन त्यो कोरियाको यो कमजोरी पक्ष हो, तर पनि यो हैन इस्यु मान्छेको हातबाट पैसा दिएर हैन कोरिया पठाउँछु भन्दा कति ठगी धन्दाहरू स्क्यामहरू एकदम सुरु भइरहेको छ हैन। यसबाट चाहिँ तपाईँहरू बच्नु होला, होसियार रहनु होला, आफू पनि जोगिनु र अरूलाई पनि जोगाउनु होला हैन। यदि तपाईँहरूले पैसा दिएको खण्डमा तपाईँ पनि समातिने छ हैन, किनकि यस्तो गर्नु कुनै गैर कानुनी हो, यसरी कुनै पनि प्रकारले हुँदैन साथीहरू। त्यसैले तपाईँहरू एकदम होसियार भएर बस्नु होला हैन। इस्यु हुन्छ हैन, केही समय लाग्छ, पर्खिनु होला हैन। र कतिपय साथीहरूको एग्रिकल्चर सेकेन्ड सिफ्टहरूको साथीहरूको रोस्टर डेट पनि भ्यालिडिटी डेट एक्सपायर हुने बेला भइसक्यो हैन। अब यो डिसेम्बर पछि हैन, डिसेम्बर पछि अब सबैको हैन भ्यालिडिटी डेट हैन रोस्टर 2 वर्ष अवधि सकिँदैछ हैन। त्यसमा धेरै साथीहरूले एकदम तनाव टेन्सनमा बस्नुभएको छ हैन। त्यसैले तपाईँहरू पनि यस्तो व्यक्तिहरूबाट होसियार रहनु होला हैन। म कोरियाको इस्यु गरिदिन्छु, कोरिया पठाइदिन्छु, यस्तो गरिदिन्छु हैन। एकदम हैन अहिले एकदम ठगी धन्दा सुरु भइरहेको छ हैन। र कति सिजनल भिसामा मेन पावरहरूले कति ठगिरहेको छ, त्यसैले तपाईँहरू पनि यस्तो चिजबाट होसियार रहनु होला। इपिएस भनेको हैन कुरै ग्यारेन्टी हुँदैन भनेको छ नि त, एक्जाम दिनुभन्दा अगाडि नै भनेको छ। पास गर्नु भनेको रोस्टरमा बस्नु हो र 100% रोजगारको ग्यारेन्टी होइन भनेको छ। त्यसैले तपाईँहरू हैन यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन। र तपाईँहरू पनि एकदम सतर्क भएर बस्नु होला। आफ्नो साथी भाइहरूलाई पनि यस्तो चिजबाट फस्न र फस्नबाट जोगाउनुहोस्, आफू पनि बच्नुहोस् र यस्तो गर्ने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ भनेर हैन भनिएको छ हैन। हुनुपर्छ यस्तो व्यक्तिहरूलाई हैन, किनकि हैन यस्तो कुनै पनि हैन मान्छेको सोर्सबाट पैसा खाएर ठगी गरेर हुँदैन हैन। मान्छेबाट धेरै धेरै हैन एकदम सर्वसाधारणबाट हैन स्टुडेन्टबाट हैन कोरिया पठाइदिन्छु भनेर मान्छेहरूले धेरै पैसा ठगिरहेको छ। यस्तोबाट चाहिँ आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। हस् त धन्यवाद, खामसामनिदा।